नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो शिक्षा, स्वास्थ्य, प्रेम सम्बन्ध, वैवाहिक जीवन, नोकरी तथा व्यापारमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 20 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीबाट उचित परामर्श लिई जीवनलाई सुखी एवं समृद्ध बनाउन सक्नुहुनेछ। नेपालकै विज्ञ ज्योतिष एवं वास्तुविद मानिने भण्डारीले फलित ज्योतिषमा आचार्य शिक्षाशास्त्र संकायबाट एमएड र कानुनतर्फ एलएलबी सम्मको अध्ययन पूरा गर्नुभएको छ। निरन्तर अध्ययन अनुसन्धानमा लागिरहने ज्योतिष भण्डारी देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा 2017मा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित हुनुभएको छ। त्यसैगरी उज्बेकिस्तानको राजधानी तास्कन्द सहरमा आयोजित ज्योतिष एवं वास्तु सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा ज्योतिष सारथी पदक 2019बाट पनि सम्मानित भएर नेपालको नाम उच्च राख्न सफल हुनुभएको छ। गुरुज्यूबाट लिन सकिने सेवाहरू: व्यक्तिको जन्ममिति समय अनुसार चिना टिपन बनाउन र विश्लेषण गर्न, कुनै पनि व्यक्ति वा संस्थाको घर, पसल, कार्यालय, उद्योग भवन निर्माण आदिका लागि वास्तु परामर्श, राशि तथा ग्रह अनुसार लगाइने रत्न तथा पत्थरबारे उचित परामर्श, अरिष्ट ग्रह शान्ति, माङ्गलिक दोष शान्ति, पितृदोष शान्ति, नाग दोष शान्ति लगायत पुराण तथा प्रवचन र अन्य धार्मिक एवं आध्यात्मिक सेवाका लागि देश विदेश वा जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसेर अनलाइन सेवा लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9842219735, 9842219735। यसमा भाइबर, इमो र वाट्सएप पनि उपलब्ध छ। थप जानकारीको लागि हाम्रो अफिसियल वेबसाइट www.nepaljyotish.com मा गएर लगइन गरी भिजिट गर्न सक्नुहुनेछ। धन्यवाद।
आज म सन् 2020 को वार्षिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। हजुरलाई लागेको होला यो मेरो सन् 2020 कस्तो होला, त्यसै गरी मेरो शिक्षा, स्वास्थ्य, नोकरी, पेसा तथा व्यवसाय, प्रेम सम्बन्ध, पारिवारिक जीवन, वैदेशिक यात्रा लगायतका विषयमा यहाँको मनमा खुल्दुली चलेको होला। र यो वर्ष सन् 2020 मा ग्रह गोचरले के भन्छ, तपाईका लागि के उपाय गर्दा यो वर्ष सफल एवं प्रभावकारी हुन्छ भन्ने बारे सन् 2020 मा ग्रह गोचरलाई आधार मानी यो वार्षिक राशिफल तयार गरिएको छ। कन्या राशि। कन्या राशिका लागि यो वर्ष शुभ रहनेछ। तपाईका दाजुभाइ एवं साथीभाइबाट अप्ठ्यारो अवस्थामा तपाईलाई साथ र सहयोग प्राप्त हुने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो लाभ हुनेछ। मेदेखि जुन महिनासम्मको समयमा विदेश यात्रामा जाने अवसर आउनेछ। विशेष गरी आयात निर्यातसँग सम्बन्धित कारोबारबाट प्रशस्त धन आर्जन हुनेछ। कर्जा चुक्ता गर्न यो वर्ष तपाईलाई समयले साथ दिनेछ। समग्रमा यो वर्ष तपाईको आर्थिक अवस्था सबल रहनेछ। नोकरी गर्नेहरूका लागि यो वर्ष शुभ रहेको छ। पदोन्नति हुने सम्भावना बलियो छ। घरदेखि टाढा कार्यरत हुनुहुन्छ भने आफूले चाहेको ठाउँमा सरह हुन सकिने देखिन्छ। बौद्धिक व्यक्तिहरूसँग घनिष्ठता बढ्नेछ। रचनात्मक एवं सामाजिक कार्यबाट इज्जत र प्रतिष्ठा प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। परिवारका सदस्यसँग बेला बेला छोटा एवं रमाइलो यात्राहरूले गर्दा मन प्रफुल्ल रहनेछ। राजनीतिक क्षेत्रमा पनि तपाईँको उचाइ बढ्नेछ। यो वर्ष आफ्नो जीवनसाथीबाट उचित साथ र सहयोग प्राप्त हुनेछ। यो वर्ष तपाईँको पढाइ भने मध्यम हुनेछ, जसले गर्दा विद्यार्थीले पढाइमा बढी ध्यान दिनु आवश्यक छ। कन्या राशिलाई यो वर्ष फरवरी 15 सम्म अढाइया शनिको प्रभाव रहने हुनाले जन्मकुण्डलीमा शनि अशुभ हुने व्यक्तिहरूलाई झुटा आरोप लाग्ने, कार्यमा ढिलासुस्ती हुने, सञ्चित धनको नाश हुने एवं मनमा अशान्ति पैदा हुन सक्नेछ। शनिको शुभ फल प्राप्तिका लागि शनि स्तोत्र पाठ, हनुमान चालिसाको पाठ लगायत शान्ति कर्म गर्नु उत्तम हुनेछ। तर फरवरी 16 देखि भने कन्या राशिलाई अढाइया शनिको प्रभाव सकिनेछ। तपाईँका लागि यो वर्ष शुभ अङ्क 5, शुभ बार बुधबार र शुभ रङ हरियो रहनेछन्। यो वर्ष ग्रहको शुभ प्रभावका लागि शनि स्तोत्र पाठ गर्नु एवं विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नु एवं श्रवण गर्नु उत्तम हुने देखिन्छ। राशिफल सन् 2020 हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
राशिफल सम्बन्धी कुनै जिज्ञासा भएमा कमेन्टमा लेख्न सक्नुहुनेछ अथवा आफ्नो कुनै जिज्ञासा भएमा पनि हजुरले कमेन्टमा उल्लेख गर्न सक्नुहुनेछ। समय मिलाएर त्यो कमेन्टको सही तरिकाबाट जवाफ प्रदान गरिनेछ र तपाईको यो वर्ष समृद्ध रहोस्, म यही प्रार्थना गर्छु। Happy new year. धन्यवाद। नमस्कार।